एकदम आँखाबाट आँसु आउँछ क्या। अनि गाई पनि बिक्दैन, एकदम पागलै जस्तो भइसक्यो हेर्नु। भात खान नि पाउँदैन मैले, कहिले 3 बज्छ कहिले 5 बज्छ बिहानको भात खान। अहिले मलाई त मर्न पाए हुने जस्तो लाग्छ, अरू त केही पनि होइन, मेरो उपाय नै छैन। कुखुरा बोक्थेँ मैले साइकलमा, तपाईँको पोहोर लकडाउन भएपछि साइकलमा कुखुरा बोकेर हिँड्न सकिनँ, अब बिक्दैन पनि। अनि मलाई झन् उल्टो अब मैले गाली खान्छु रोग लिएर आयो भनेर, अनि समस्या त्यो। अनि त्यहाँबाट चाहिँ अब डेरीलाई अब के अरे के भन्छ सल्लाह गरेर अनि ल मलाई नि गाई किनिदिनु न, अनि म पनि दुध बेच्नु पऱ्यो भनेर भने, अनि गाई किनिदियो डेरीले। अब घर गाउँमा के हुँदो रहेछ भने जस्तो कि अब कसैले 1 माना माग्छ, कसैले 2 माना माग्छ, दिनै पऱ्यो हेर्नु, अब नदिएर त भएन। अनि म डेरीमा लान्छु मात्रै भनेर त भएन। अनि त्यहाँबाट चाहिँ डेरीमा थोरै अब 2 लिटर 3 लिटर दुध लाँदाखेरि अस्ति मलाई नराम्रो बच्चा लायो हेर्नुहोस्, बच्चा लायो। अनि जम्मा 2 लिटर 800 ग्राम भयो दुध त्यहाँ लिएर गएको। अहिले त छिमेकीलाई मागेपछि दिनु पऱ्यो, अब बच्चाहरूले खाने भने दाइ दिनुहोस् भनेर भन्नुभयो, अनि दिएको। अनि 2 लिटर 800 ग्राम लिएर जाँदाखेरि तपाईँको अनि मलाई चाहिँ अब त्यो डेरीको साहुले के भन्यो भने अनि के लिएर आएको तिमीले भने, मैले भने अनि के गर्नु त खोइ, अब गाउँघरमा अब मागेपछि दिनै पऱ्यो, अब त्यसै अब जति भएको दुध त्यति ल्याएर त भएन, उनीहरूको पनि चित्त दुख्छ। अब मैले अब दुहुने गाई पालेँ, ठिक छ तपाईँहरूले पैसा हालिदिनु भयो, अब सेयर त मैले गरेको छु भनेर चाहिँ भनेको। अनि त्यहाँ चाहिँ यस्तो तालले कहिले तिरेर सक्ने पैसा, त्यत्रो त्यत्रो पैसा भनेर चाहिँ अन्त मलाई करायो। अनि मलाई मुटुक दुख्यो हेर्नुहोस्। अनि एउटा एकदम आँखाबाट आँसु आउँछ क्या। अनि मलाई एकदम मुटुक दुख्यो मेरो। अनि 60,000 पैसा हालिदिएको। अनि यो गाई कहिले बेचेर तिर्ने मैले, अब मेरो बच्चाहरूले कमाउनेवाला भएको छैन। अनि मलाई एकदम आँखाबाट आँसु आयो, चुप्प लाएर म फर्केर आएँ। आएर म घरमा बुढीलाई मैले भनेँ कि यसो यसो भनेको छ डेरीमा के गर्नु भनेको। उसले अब के गर्ने त खै, अब गाई त किनिदियो ठिक छ, अब भनिसक्दा त बिक्दैन, त्यो पनि अब पैसा अब अर्कोले सस्तो पाए लान्छ, नत्र लाँदैन। यो बाथ रोगले अब त्यो आज सन्चो भयो भने भोलि सुन्निएर यत्रो हुन्छ सबै हात खुट्टा सबै यस्तो आँग्ला आँग्ला। अनि म त एकदम पागलै जस्तो भइसक्यो हेर्नु, म अब यतिकैमा म मर्ने भएँ। गाई पनि बिक्दैन हेर्नुहोस्, कहिले आउँछ 20,000 दिन्छ, अब गाई बेच्नु पऱ्यो भनेको। अनि गाई पनि बिक्दैन, एकदम मुटुक दुखेर आउँछ हेर्नु मेरो। ट्याममा भात खान नि पाउँदैन मैले, कहिले 3 बज्छ कहिले 5 बज्छ बिहानको भात खान। अहिले घरमा सोच्ने सन्चो छैन, सन्चो भए त उसले बनाइदिन्छ, सन्चो हुँदैन। अनि म अब घाँस काट्न जाने कि त्यो अब के अरे गाई चराउने कि, अनि अब सोहेललाई चाहिँ के अरे उपचार गराउने पैसा छैन, कहाँ लाने हेर्नु। मलाई कस्तो, म त के गर्ने, कालले लाँदैन मलाई। हिजो मैले गाई बेच्दैछु उधारो त्यहीँ गुलिन्दामा, त्यो भास्टरको मम्मी लह लह 55,000मा है, उल्टो 5,000 मैले थप्नु पर्ने भएको छ हेर्नुहोस्। गाई पालेर अनि दुध बेचेर अनि यसो अन्त अब हामी नि अब हामीलाई नि पाल्छ, अनि गाई अब उसलाई नि पाल्ला, अनि अब ऋण तिराउला भनेर लिएको नहुँदो रहेछ हेर्नुहोस्। म नहुनेमा म सर्वहारा हो, मेरो केही पनि छैन, अब मेरो केही पनि छैन। अब एउटा कुरो के हुन्छ भने म अर्का घर बसेको छु आज, अब जस्तो अहिले म गएर खेत खनेर आएको हेर्नुहोस्, म बिहान म त के भन्छ 5:30 बजे निक्लेर गएको हेर्नुहोस्। अनि गएर अब नभनेको नमानौँ पनि अब भोलिपल्ट चाहिँ अन्त के भन्छ अब उस्तै पऱ्यो भने उनीहरूको अब के अरे मन लागेन भने बुढा निक्ली भनिदिनु सक्ला, काम गर्दै त हो नि, यो पाखुरा त हो नि पियारो। त्यसले गर्दाखेरि म गएर खनेर अनि हिजो फेरि त्यो गाई बेचेको, अनि गएर डेरीमा सल्लाह त गरिदिनु पऱ्यो भने म बेमानी काम गर्दिनँ, एकदम सज्जन काम गर्छु। भोलि म मरेर गएँ भने मेरो बच्चाहरूले पनि अन्त के भन्छ ओहो फलानाको बाबुआमा त यस्तो थियो भन्ने चाहिँ अन्त म पार्दिनँ। अनि म एकदम इमान्दार साथ काम गर्छु। अनि गएर डेरीमा ल मैले गाई बेचेको छ, पैसा दिएको छैन, पैसा अहिले खोइ भनौँ न 10 बजेपछि होला फाइनेन्स खोल्ने, फाइनेन्स खोलेपछि म फाइनेन्सबाट निकालेर ल्याएर दिन्छु भनेर भनेको छ भनेर अनि सल्लाह गरेर म आएको हेर्नुहोस्। मलाई त मर्न पाए हुने जस्तो लाग्छ, अरू त केही पनि होइन, मेरो उपाय नै छैन। न मेरो पढाइ छ, अब म हो नि त हामीले पढ्न पाएन, क क अक्षर जानिन्न, नजानेको कुरा त्यो अब गफ लाएर हुँदैन। म गफ लाएर तपाईँहरूसित किन गफ लाउने, टेन्सनै टेन्सन छ, टेन्सनै टेन्सन छ। दोकानमा उधारो माग्नु गयो भने अब पैसा छैन आफूसित, अब के भन्छ अब दिन्छ दिन त त्यो दिपकको पसलमा नदिने होइन, अब आफूलाई भारी भएपछि मैले कहाँबाट तिर्ने हेर्नुहोस्। अनि समस्या त्यो छ, आपत्ति मलाई कति छ। अनि त्यही भएर मलाई यस्तो नमजा लाग्छ बुढीको अब अन्त के भन्छ अवस्था हेर्दाखेरि अचम्म लाग्छ। अनि के गर्नु।
यसो विचार गर्छु, अब सन्चो हुँदैन उसलाई, अनि मलाई त पीडै पीडा दिक्कै लाएर आउँछ।